सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका रवि लामिछाने, छविलाल जोशी सहित 5 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरिँदै मुद्दा दर्ता लगत्तै 5 जनाको बयान हुने, बयान सकिए लगत्तै थुनछेक र बहस। यदि रवि लामिछाने निर्दोष भए छुट्ने, दोषी भए 8 देखि 10 वर्षसम्म जेल सजाय भोग्नु पर्ने। मैले नेतृत्व सम्हालेदेखि देश धेरै हिसाबले अगाडि लम्किरहेको छ। नेपालीको अल्टिमेट गोल सुखी नेपाली र समृद्ध नेपाल नै भएको ओलीको तर्क। राजनीतिक परिवर्तन भन्दा अगाडि र पछाडिको विकासमा व्यापक भिन्नता आएको छ। ताली बजाउन होइन, म काम गर्नको लागि देशको नेतृत्वमा आएको हुँ भन्दै ओलीको दाबी। एउटाले अर्कोलाई भ्रष्टाचारी भन्छ, आफ्नो लुकाउँछ, यी सबै भ्रष्टाचारी हुन्। देश बनाउने भिजन मसँग मात्रै रहेको छ भन्दै डाक्टर बाबुराम भट्टराईको तर्क। म नेतृत्वमा हुँदा भन्दा अहिले गोर्खाको विकासमा समय दिन पाएको छु। अब गोर्खा अगाडि लगिन्छ। राष्ट्रिय मानक बन्ने गरी काम गरेको थिएँ। भ्रष्टाचारी विरोधी अभियान चलाउँदा सरकार ढालियो भन्दै गोर्खा पुगेका प्रचण्डको ब्रिफिङ। एमाले सँगको सहकार्य हाम्रो लागि तरबारको धारमा हिँडे जस्तै हो भन्दै ओलीको आलोचना गर्दै शेखरको टिप्पणी। म सभापति भएपछि नेपाली काङ्ग्रेसलाई युग सुहाउँदो बनाउँछु भन्दै देश दौडामा निस्किएका शेखर कोइरालाको प्रतिबद्धता। एमाले र माओवादीलाई बिर्सिएर पार्टीभित्र शत्रु खोज्ने तरिकाले नेपाली काङ्ग्रेस चल्न नसक्ने प्रकाश शरण महतको तर्क। सरकारी कर्मचारीलाई नेपालमै उत्पादन भएको पोसाक अनिवार्य, उपहार पनि स्वदेशी हुनुपर्ने। नेपालले भारतलाई 5 महिनामा बेच्यो 13 अर्बको बिजुली। यही पुस अन्तिम सातादेखि नेपालमा पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइँदै। इपिएस भाषा परीक्षामा करिब 3000 बढी उत्तीर्ण। करिब एक महिना जति चलेको नेपाल प्रिमियर लिग एनपिएललाई धुमधामसँग समाप्त गरियो। सुदूरको शानलाई पछ्याउँदै एनपिएलको पहिलो उपाधिमा जनकपुरको नाम। एनपिएल विजेतालाई 1 करोड 10 लाख, उपविजेतालाई 51 लाख प्रदान गरियो। एनपिएलका सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह एरीलाई कार, ललित राजवंशीलाई मोटरसाइकल देउवा र प्रचण्डले प्रदान गरे विजेता जनकपुरलाई ट्रफी। जनकपुरले एनपिएल जितेको खुसीमा पर्साको सखुवा पर्सौनीमा आज सार्वजनिक बिदा। बाराको जितपुर सिमरामा कारमा मृत भेटिएका रुम्बा प्रहरी कार्यालयका सहयोगी भएको खुलासा। घटना थप शंकास्पद बन्यो। गाउँलेले घेरे इलाका प्रहरी कार्यालय। तेह्रथुममा टिकटक बनाउने क्रममा खोलाको खोजमा खसेर शिक्षिका र विद्यार्थीको ज्यान गयो। गुल्मीमा घाँस काट्ने क्रममा लडेर एकजनाको मृत्यु। जेलबाट छुटाउने भन्दै भारतीय लागु औषध कारोबारीसँग 40,000 लिने 3 नेपाली प्रहरीको फन्दामा। बाजुरामा गएको भूकम्प अपडेट। 15 घर बस्नै नमिल्ने गरी क्षतिग्रस्त, 150 घरमा नोक्सान पुर्यायो। भूकम्पले बाजुराको एउटै वडामा 123 घरमा क्षति। पाकिस्तानको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु, 8 जना घाइते। भारतको जयपुरमा ट्याङ्कर विस्फोटमा परी मृत्यु हुनेको संख्या 14 पुग्यो। र हिउँदको दोस्रो वर्षा भोलि सोमबार र मंगलबार वर्षासँगै हिमपातको सम्भावना। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुस महिनाको 7 गते आइतबार, यस पेसामा 2024 डिसेम्बर 22 तारिक। यसैगरी आज पुष कृष्ण सप्तमी तिथि सँगै आज रवि सप्तमी व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, रवि लामिछानेलाई आज अदालतमा मुद्दा दर्ता गरिँदै अबको प्रक्रिया के कस्तो होला त यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका लामिछानेको आज अदालतमा मुद्दा दर्ता हुने प्रसङ्गबाट। सहकारी ठगी गरेको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछाने, छविलाल जोशी सहित 5 जना विरुद्ध आज आइतबार अदालतमा मुद्दा दर्ता हुने भएको छ। मुद्दा दर्ता भएसँगै 5 जनाको पुनः बयान हुनेछ। बयान सकिए लगत्तै मुद्दा थुनछेक र बहसमा जानेछ। यद्यपि रवि लामिछानेका वकिलहरू धेरै हुन सक्ने अनुमान गरिएको छ। वकिलहरू धेरै भएको खण्डमा बहस केही लामो पनि हुन सक्छ। सहकारी ठगी प्रकरण।
मुख्य नायके ठग जीवी राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा शुक्रबार नै मुद्दा दर्ता भएको हो। पोखराको सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष एवं ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ। प्रहरी हिरासतमै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छविलाल जोशी सहित नेचरका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध भने मुद्दा दर्ता भएको छैन। सोही मुद्दा आज दर्ता हुने बताइएको छ। शुक्रबार पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा 19 जनालाई मुद्दा दर्ता गराइएकोमा उनीहरूलाई थप 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ बिगो दाबी गरिएको छ। यसअघि 1 अर्ब 11 करोड 34 लाख 43,045 रुपैयाँ माग दाबी गरिएको थियो। अहिले पूरक निवेदनमा 40 करोड थपिएको हो। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिमाना र 8 देखि 10 वर्ष कैद सजाय माग गरिएको छ। अहिले प्रहरी हिरासतमा रहेका रवि छविसहित जीविका साझेदार बताइने रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको मुद्दा आज आइतबार अदालत खुले लगत्तै दर्ता हुने भएको हो। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको दाबी गरेका छन्। ओलीले राजनीतिक परिवर्तन भन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको दाबी गरेका छन्। हामीलाई चाहिएको मानव जातिको सुख हो। हाम्रो मेहनतको उद्देश्य सुख पाउनु हो। ज्ञान, बुद्धि र मति कस्तो छ भन्ने आधारमा मानिसको मूल्याङ्कन हुन्छ। तिनै भए पनि बुद्धि भ्रष्ट भएमा काम लाग्दैन। मानिसमा शालीनता र विनम्रता चाहिन्छ। आफूभित्र घमण्ड हुनु हुँदैन। मानिसले प्राप्त गरेको ज्ञान र बुद्धिलाई ठिक मतिले प्रयोग गर्न सकेमा मानवीय सुख प्राप्त गर्न सकिने ओलीको भनाइ रहेको छ। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पनि यही हो। हामी नेपाली एकताबद्ध भएर यो लक्ष्य प्राप्तिमा लाग्नुपर्छ। उनले भने, मान्छेहरू व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन आएन भन्छन्, तर त्यसो होइन। धेरै कुरा परिवर्तन भएको छ। त्यो बेलाको बाटो र यो बेलाको बाटो, त्यो बेलाको विद्यालय र अहिलेको विद्यालय धेरै परिवर्तन भएका छन्। युवाहरूलाई राज्यले सङ्गठित गर्नुपर्ने भए पनि सबै कुरा राज्यले अहिले नै गर्न नसकेको ओलीको तर्क रहेको छ। नेपालका समस्याहरू विश्व रङ्गमञ्चमा उठाउनु पर्ने भन्दै उनले जेसिसका अन्तर्राष्ट्रिय सभाहरूमा वातावरण र हिमालका कुराहरू उठाउनु पर्नेमा जोड दिएका छन्। सँगसँगै एमालेका अध्यक्ष ओलीले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताएका छन्। शनिबार विश्व ध्यान दिवसको अवसरमा टुँडीखेलमा आयोजित कार्यक्रममा बोलेका ओलीले यस्तो बताएका हुन्। उनले मानिस भएपछि एकले अर्कालाई प्रेम गर्नुपर्ने र नेपालीहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले ध्यान दिवसलाई औपचारिक दिवसको रूपमा मात्रै नभई वास्तविक जीवन पद्धतिको रूपमा अपनाउने मार्गदर्शनको रूपमा अगाडि बढेको बताएका ओलीले आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नको लागि सरकारमा रहेको बताए। आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने व्यक्ति भएको ओलीको दाबी रहेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेसपा मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गरेका उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी दलहरू चरम भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको उनले बताए। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको उनको दाबी रहेको छ। उनले भने, सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, नेताहरू सबै कमिसन खोरीमा गाँजिएका छन्, अन्तर्राष्ट्रिय स्तरमा अरबौं अरबका भ्रष्टाचार भएका छन्। त्यसैले यी ठूला ठूला नेताहरू पालै पालो सत्तामा बसेर आफ्नो भ्रष्टाचारको काण्ड लुकाउने प्रयत्नमा रहेका छन्। प्रत्येक पटक सरकार फेरिन्छ अनि अर्कोलाई भ्रष्टाचारी भन्छ, आफ्नो लुकाउँछ। पालै पालो सबैले सबैलाई भ्रष्टाचारी भनिरहेका छन्। यसको अर्थ यी सबै भ्रष्टाचारी हुन्। यस्ता भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र त्यसले देशमा तीव्र विकास र समृद्धि ल्याउने भट्टराईको दाबी रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विपक्षी दलको नेताको हैसियतमा पुगेसँगै निर्वाचन क्षेत्रमा आवत जावत गर्न पनि स्वतन्त्र भएको बताएका छन्। गोर्खा ताकुकोट सेवा समाज काठमाडौँको साधारण सभामा बोलेका उनले आफू देशको नेतृत्वमा भएको बेलामा भन्दा अहिले आफूलाई थप सुविधा भएको बताए। प्रचण्डले गोर्खाको विकासको लागि प्रयास गरिरहेको जिकिर गरेका छन्। अहिले म विपक्षी दलको नेताको हैसियतमा छु र म अलि स्वतन्त्र रहेको छु। गोर्खा आउन जान पनि तपाईहरूलाई भेटघाट अन्तर्क्रिया गर्न पनि अध्यक्ष प्रचण्डले भने। गोर्खाका विकास निर्माणका कामहरूमा ध्यान दिन म नेतृत्वमा भएको बेला भन्दा अहिले सुविधामा रहेको छु। विपक्षीको हैसियतले ती कुराहरू अघि बढाउने प्रयास पनि गरिरहेको छु। उनले बारपाक, सुलीकोट लगायतका क्षेत्रमा पुलदेखि सडक निर्माणसम्मको कामको लागि पहल गरिरहेको जानकारी गराएका छन्। 2074को चुनावमा चितवन क्षेत्र नम्बर 3बाट जितेका उनले यसपटक गोर्खा 2बाट निर्वाचन जितेका हुन्। उनले भ्रष्टाचार विरोधी अभियानदेखि देशको अर्थतन्त्र लयमा फर्काउन आफूले धेरै मेहनत गरेको बताए। म गोर्खाबाट निर्वाचित भएर देशको नेतृत्वमा पुगेपछि मैले केही राष्ट्रिय मानकहरू बनाउने जमर्को गरे। सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्ध सामाजिक न्यायको पक्षमा गम्भीर आर्थिक सङ्कटमा रहेको देशलाई बिस्तारै लयमा फर्काउने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देशको प्रतिष्ठा र हितको निम्ति वातावरण बनाउन धेरै मेहनत गरे। म देशको नेतृत्वमा पुग्दा गोर्खावासीको अपेक्षा अनुसार काम गर्न केही कमी महसुस भएको थियो। उनले गोर्खाको विकासको लागि आफूले ज्यानै दिने आश्वासन गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। आफूलाई सभापति बनाउन कसिएका कोइराला यतिबेला सुदूरपश्चिमको देश दौडामा रहेका छन्। उनले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गरे। उनले भने, एमालेसँगको सहकार्यपछि हामी तरवारको धारमा हिँडिरहेका छौँ। जो साथीहरू मन्त्री भएर जानु भएको छ उहाँहरूले सरकारसँग सहकार्य गरेर जाने, हामी बाहिर भएकाहरूले हाम्रो प्रतिस्पर्धी भनेकै एमाले नै हो। जुनसुकै तहको निर्वाचन भए पनि त्यसैले प्रतिस्पर्धा पनि गर्न जरुरी रहेको छ। मन्त्रीहरूले सहकार्य नगरे सरकार चल्दैन, तर हाम्रो प्रतिद्वन्द्वी एमाले नै हो। उनले सरकारले गरेको गलत कामको विरोध गर्नुपर्ने बताए। कांग्रेस पनि सरकारमा छ भन्दैमा चुप लागेर बस्न नहुने कोइरालाको तर्क रहेको छ। नेता कोइरालाले भने, कुलमान घिसिङले उद्योगको बक्यौता उठाउनुपर्छ भनेर लाइन काटिदिनु भयो। ओलीले संसदको रोस्टममा उभिएर खोल्छु भन्नुभयो। 2-4 करोडको कुरा छैन, अरबौंको कुरा रहेको छ। हामीले 2 महिना विद्युतको पैसा नतिरे काटिदिन्छ, तर ओलीले बत्ती जोड्न निर्देशन दिनुभयो, त्यो कुरा गलत हो। उनले सरकारको राजस्व बढाउन सबैलाई चिन्ता भए पनि ओलीलाई नभए जस्तो देखिएको बताए। उनले पार्टी विभाजन सम्बन्धी अध्यादेश ओलीले ल्याउने तयारी गरेको भए पनि आफूहरूको विरोधले रोकिएको सुनाएका छन्। सँगसँगै नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो कांग्रेस बनाउने दाबी गरेका छन्। उनले भने, अबको कांग्रेस बलियो र गतिशील कांग्रेस हुनुपर्छ। पार्टीभित्र एकता र सहकार्यलाई जोड दिनुपर्ने र त्यसको लागि आफू नेतृत्व लिन तयार हुनुपर्ने बताए। उनले भने, नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्छ। पार्टीको विधान अनुसार महाधिवेशन हुनुपर्छ। यसका किन्तु परन्तु भन्न पाइँदैन। पार्टीमा एकता नभएको भन्दै उनले पार्टीलाई एक ढिक्का बनाएर लैजानु अहिलेको आवश्यकता रहेकाले त्यसको लागि प्रजातन्त्र सेनानी सहित जिल्लाका सबै साथीहरूले पहल गर्नुपर्ने बताए। अहिले नेपाली कांग्रेस भित्रको एकता, सौहार्दता तथा स्वच्छ प्रतिस्पर्धा हराउँदै गइरहेको छ। बिस्तारै नेपाली कांग्रेस कम्युनिस्ट पार्टी जस्तो बन्दै गइरहेकोले आफू चिन्तित रहेको कोइरालाको जिकिर रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीका नेता कार्यकर्तालाई पार्टीले गरेको काम जनताको बीचमा लैजान निर्देशन दिएका छन्। उनले एमाले र माओवादी भन्दा पार्टीभित्र शत्रु खोज्ने तरिकाले पार्टी अगाडि बढ्न नसक्ने बताए। उनले भने, हामीले आफूले गरेको काम जनताको बीचमा गएर भन्न बिर्सनु हुँदैन। हामी कहिलेकाहीँ आफैभित्र पनि विपक्षी हुन्छौँ। ठुलो पार्टी छ, नेताहरू धेरै भएपछि व्यवस्थापन गर्न गाह्रो हुन्छ। हामी विपक्षी पार्टी बिर्सन्छौँ। माओवादी एमाले सहित अरूसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा बिर्सन्छौँ। हामी पार्टीभित्रै प्रतिस्पर्धा गर्नुपर्छ भन्नेमा रहेका छौँ। विपक्षीलाई बिर्सिएर पार्टीभित्रै शत्रु खोज्न थालेपछि समस्या उत्पन्न हुने गरेको उनको तर्क रहेको छ। हामीले प्रतिस्पर्धा विपक्षीसँग नै गर्ने हो, त्यसको लागि हामी एक हुनुपर्छ। हामी एक नभई विपक्षीसँग प्रतिस्पर्धा गरेर परिणाम आउँदैन। हाम्रो शक्ति एक नहुने अनि गठबन्धन पनि नगर्ने भनेपछि कसरी हुन्छ? त्यसैले पहिला पार्टी एकताबद्ध गराउनु पर्नेमा महतले जोड दिएका छन्। सरकारी कर्मचारीले नेपालमै उत्पादन भएको पोसाक लगाउनु पर्ने भएको छ। यस्तो व्यवस्था सहितका प्रावधान समेटेर सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याएको छ। मन्त्रालयले तयार पारेको निर्देशिकामा सार्वजनिक निकायमा कार्यरत कर्मचारी र पदाधिकारीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्ने प्रावधान रहेको छ। निर्देशिकाले सार्वजनिक निकायको परिभाषामा सार्वजनिक खरिद ऐन 2063 को परिभाषालाई नै राखेको छ, जस अन्तर्गत संवैधानिक अङ्ग वा निकाय, अदालत, नेपाल सरकारका मन्त्रालय, प्रदेश सरकारका मन्त्रालय, सचिवालय, आयोग, विभाग, यस अन्तर्गतका जुनसुकै सरकारी निकाय र कार्यालय पर्दछन्। यस अनुसार राज्यका सबै अङ्ग र त्यस अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारी र पदाधिकारीहरूले उपलब्ध भएसम्म नेपालमै उत्पादित पोसाक लगाउनु पर्ने भनिएको छ। सार्वजनिक निकायको परिभाषामा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व रहेको वा नियन्त्रणमा रहेको संस्थान, कम्पनी, बैंक वा समिति समेत पर्छन्। सरकारले गठन गरेका आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद समेत यसभित्र समेटिन्छन्। विद्यालय, विश्वविद्यालय, अनुसन्धान केन्द्र र अन्य प्राङ्गिक वा शैक्षिक संस्था पनि सार्वजनिक निकाय नै रहेका छन्। स्थानीय सरकार विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति, नेपाल सरकार, प्रदेश सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था र सरकारले सार्वजनिक निकाय भनेर तोकेका अन्य निकाय पनि सार्वजनिक निकाय अन्तर्गत नै पर्दछन्। यी सबैका कार्यरत कर्मचारी र पदाधिकारी नेपालमै उत्पादित पोसाक लगाएर मात्र पुग्ने छैन। कसैलाई उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा नेपालले भारतलाई 13 अर्ब 4 करोड रुपियाँ बराबरको बिजुली बेचेको छ। नेपाल विद्युत प्राधिकरणले साउनदेखि मक्सिरसम्म देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट बिजुली भारतलाई बेचेको हो। 5 महिनामा भारततर्फ निर्यात भएको विद्युतको औसत बिक्री दर प्रति युनिट 7 रुपियाँ 39 पैसा रहेको प्राधिकरणले जनाएको छ। भारतसँग भारतीय रुपियाँमा नै विद्युत व्यापार भइरहेको छ। भारतले बिजुली किने बापत प्राधिकरणले 8 अर्ब 15 करोड भारु आम्दानी गरेको छ। साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोड रुपियाँको विद्युत निर्यात भएको छ भने मक्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपियाँ बराबरको बिजुली भारत पठाइएको छ। प्राधिकरणका अनुसार भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 87 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरिएको हो। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मटितेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मटितेल आयात गर्न सकिने गरी निर्माण गरिएको पाइपलाइनबाट पेट्रोल र मटितेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख आचार्यले जानकारी दिएका छन्। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मटितेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। ट्रक ट्याङ्करको तुलनामा पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्नु धेरै नै सुरक्षित मानिन्छ। पाइपलाइनबाट इन्धन आउन थालेपछि ट्रक ट्याङ्कर दुर्घटना, इन्धन चोरी तथा मिसावट र वातावरणीय प्रदूषण लगायत समस्याको अन्त्य हुनेछ। पाइपलाइनबाट दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ अम्लेखगञ्ज ल्याउन सकिन्छ, तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन सञ्चालन हुने अवस्था भने बनेको छैन। उत्पादन मुलुकतर्फ तेस्रो चरणको इपिएस भाषा परीक्षामा 3000 भन्दा बढी उत्तीर्ण भएका छन्। दक्षिण कोरियाको मानव संसाधन विकास सेवाका अनुसार कार्तिक 26 देखि पुष 2 गतेसम्म सञ्चालन भएको परीक्षामा 3126 जना उत्तीर्ण भएका हुन्। तेस्रो चरणको परीक्षाको लागि 36,179 जना विद्यार्थी सहभागी रहेका थिए, जसमध्ये 26,072 जनाले परीक्षा दिएका थिए। पहिलो चरणमा भएको परीक्षामा 6321 र 8900 65 उत्तीर्ण भएका थिए। दक्षिण कोरियाको रोजगार अनुमति प्रणाली EPS मार्फत कामदार लैजान कोरियाली सरकारले नेपाल सरकारसँग सन् 2007मा सम्झौता गरेको थियो। त्यस अन्तर्गत सन् 2008बाट कामदार लैजान सुरु गरेको थियो। पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL को उपाधि जित्ने जनकपुरले ट्रफीसहित 1 करोड 10 लाख रुपियाँ प्राप्त गरेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिमलाई 5 विकेटले हराउँदै जनकपुरले पहिलो संस्करणको NPL को उपाधि जितेको हो। फाइनल खेलपछि आयोजित पुरस्कार वितरण कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले संयुक्त रूपमा 1 करोड 10 लाख रुपियाँको चेक जनकपुरका कप्तान तथा खेलाडी आरिफ शेख र अनिल शाहलाई प्रदान गरेका हुन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले उपविजेता टोली सुदूरपश्चिमलाई 51 लाख रुपियाँ प्रदान गरे। तेस्रो हुने कर्णाली याक्स र चौथो हुने टोली चितवनले क्रमशः 25 लाख र 15 लाख रुपियाँ प्राप्त गरेका छन्। तेस्रो र चौथो हुने टोलीलाई रमेश लेखक र मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले चेक हस्तान्तरण गरेका हुन्। यता सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरी प्रथम संस्करणको नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा कार पुरस्कार जितेका छन्। अलराउन्डर उनले टिमलाई फाइनलसम्म पुर्याउने क्रममा उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। फाइनलमा उनी महँगा साबित हुँदै 40 रन खर्च गरेर एक विकेट लिएका थिए भने 7 बलमा 9 रन बनाएका थिए। त्यस्तै एक खेलाडीलाई रनआउट गरेका थिए। नेपाली खेलाडीहरूमा सर्वोत्कृष्ट खेलाडी बन्दै उनले कार पाएका हुन्। नेपाल क्रिकेट संघ क्यानले सर्वोत्कृष्ट एक नेपाली खेलाडीलाई कार दिने घोषणा गरेको थियो। सो अनुसार नेपाली सर्वोत्कृष्ट खेलाडी बन्दै एरीले कार प्राप्त गरे। प्रतियोगितामा दिपेन्द्रले 227 रन बनाउनुको साथै 9 विकेट लिएका छन्। त्रिवी क्रिकेट मैदानमा शनिबार आयोजित समारोहमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले अवार्ड वितरण गरेका हुन्। जसअनुसार प्लेयर अफ the tournament सुदूरपश्चिमका सैफ जैफले हात पारे। उनले 5 लाख रुपैयाँ प्राप्त गरेका हुन्। एनपीएलका सर्वोत्कृष्ट बलर जनकपुरका ललित राजवंशी घोषित भए। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। उनले 17 विकेट लिएका थिए। सँगसँगै नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको विजेता टिम जनकपुरलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ट्रफी हस्तान्तरण गरेका छन्। शनिबार सुदूरपश्चिमलाई हराउँदै च्याम्पियन बनेको जनकपुरलाई ट्रफी हस्तान्तरण गर्दा देउवा र प्रचण्डसँगै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि उपस्थित रहेका थिए भने देउवा प्रचण्ड दुवैले जनकपुरलाई बधाई पनि दिएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा जनकपुरले सुदूरपश्चिमलाई 5 विकेटले हराउँदै उपाधि जितेको हो। सुदूरपश्चिमले प्रस्तुत गरेको 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। ट्रफी लिन जनकपुरका मार्की खेलाडी आसिफ शेख र नियमित कप्तान अनिल शाह मञ्चमा पुगेका थिए। बाराको जितपुर सिमरा उपमहानगरपालिका 11 स्थित सडक किनारमा कारमै मृत फेला परेका व्यक्ति प्रहरी कार्यालयका सहयोगी भएको खुलेको छ। सिमरा विमानस्थल स्थित प्रहरी युनिटमा कार्यरत कार्यालय सहयोगी रामकुमार रुम्बा शनिबार मृत भेटिएका हुन्। जितपुर सिमरा उपमहानगरपालिका 11 स्थित सडक किनारमा बागमती प्रदेश 010 28 च 7616 नम्बरको कारमा उनी टाउकोमा चोट लागेको अवस्थामा मृत फेला परेको प्रहरी उपरीक्षक महेन्द्र खड्काले बताए। अरूको कार लिएर रुम्बा शुक्रबार राति सिमराबाट लोसन्डा गाउँतिर गएका थिए। कारको ढोका खुलेको अवस्थामा शव भेटिएकाले हत्या हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटनाबारे अनुसन्धान भइरहेको उनले जानकारी दिए। जितपुर सिमरा उपमहानगर 17 नयाँ बस्ती निवासी 40 वर्षीय रुम्बा एयरपोर्ट प्रहरीमा भान्से रहेका थिए। शव वीरगञ्ज नारायणी अस्पतालमा लगिए पनि मृतकका परिवारको कारण शव पोस्टमार्टम हुन नसकेको हो। मृतकका परिवार आफन्त र गाउँलेले नियोजित रूपमा हत्या गरिएको र प्रहरीले घटनामा संलग्न हुनेलाई पक्राउ गर्न नसकेको भन्दै इलाका प्रहरी कार्यालय घेराउ गरेका हुन्। तेह्रथुममा टिकटक बनाउने क्रममा खोरुङ खोलाको खोचमा खसेर शिक्षिका र एक छात्राको दुखद मृत्यु भएको छ। स्थानीय गौखुरी माविमा नर्स शिक्षिकाको रूपमा कार्यरत रबिना राजवंशी र कक्षा 7 मा अध्ययनरत अन्दाजी 12 वर्षीय सुस्मिता भट्टराईको शनिबार खोलाको खोचमा खसेर घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक चिनीमाया तमाङले जानकारी दिएकी हुन्। शनिबारको बिदापारी साथीहरूसँग शिक्षिका र विद्यार्थी विद्यालयको दक्षिणतर्फ रहेको खोरुङ्गा खोलामा पौडी खेल्न गएका थिए।
सोही खोलामा शनिबार दिउँसो टिकटक बनाउने क्रममा खोचमा खसेका दुवैजनाको घटनास्थलमै मृत्यु भएको गाउँपालिकाका अध्यक्ष यादव बहादुर खापुङले जानकारी दिए। मृतकको शव खोजबाट निकालिएको छ भने थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। गुल्मीमा घाँस काट्ने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। इस्मा गाउँपालिका वडा नम्बर 1 शिवालय टोल माइती बस्ने 19 वर्षीय सुजता विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी शङ्कर पोखरेलले बताएका छन्। साथीहरूसँगै ढारखोला सामुदायिक वनमा घाँस काट्न गएकी विक भिरबाट करिब 90 मिटर तल खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक भूपेन्द्र थापाको नेतृत्वमा प्रहरी टोली खटिएको छ। मृतक विकको घर धुरकोट गाउँपालिका वडा नम्बर 6 किमुखर्क हो भने उनी दशैं यता माइत नै बस्दै आएकी थिइन्। थुनामुक्त गरिदिने भन्दै रकम लिने 3 जना पक्राउ परेका छन्। लागु औषध मुद्दामा अनुसन्धानको क्रममा हिरासतमा रहेका व्यक्तिलाई थुनामुक्त गरिदिन्छु भनी रकम लिने कार्यमा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा गौरीगंगा नगरपालिका 7 बस्ने 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद रहेका छन्। उनीहरूले लागु औषध मुद्दामा अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहेका एकजना थुनुवालाई थुनामुक्त गरिदिन्छु भनी थुनुवाका परिवारका सदस्यहरूबाट रकम लिएको खुल्न आएको छ। प्रहरीले उनीहरूको साथबाट 39,500 भारतीय रुपैयाँ बरामद गरेको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान प्रहरीले गरिरहेको छ। बाजुरा केन्द्रबिन्दु भएर शनिबार गएको भूकम्पबाट मानवीय क्षति नभए पनि 15वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार भूकम्पले क्षति पुगेका घरका सदस्यलाई सुरक्षित ठाउँमा सारिएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्याले हालसम्म 15 घर बस्नै नमिल्ने गरी क्षति पुगेको जानकारी आएको र थप जानकारी लिने काम भइरहेको बताए। भूकम्पले मानवीय क्षति भने भएको छैन। पूर्ण रूपमा क्षति पुगेका घरका परिवारलाई नजिकै आफन्तको घरमा सुरक्षित रहन भनेका छौँ। उपाध्यायका अनुसार 150 भन्दा बढी घरमा भूकम्पले आंशिक क्षति पुर्याएको छ। उनका अनुसार भूकम्प प्रभावित क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको र पीडितको सुरक्षाको लागि आज आइतबारदेखि राहतको व्यवस्था गर्ने योजना रहेको छ। बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर शनिबार 5.2 रेक्टरको भूकम्प गएको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शनिबार भएको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु हुनुको साथै अन्य 8 जना घाइते भएका छन्। प्रान्तको दक्षिणी जिल्लामा शनिबार आक्रमण सुरु भएको थियो, जहाँ आक्रमणमा एक चेक पोस्टलाई निशाना बनाइएको थियो। 12 जनाको शव शनाखत भएको छ भने थप 4 जनाको पहिचान हुन बाँकी रहेको छ। स्रोतका अनुसार घाइतेहरूलाई तुरुन्तै अर्धसैनिक बलको कोर ट्रेनिङ सेन्टरमा उपचारको लागि पठाएको थियो। सेनाले आक्रमणको जवाफमा रकेट लन्चरहरू र अन्य उपलब्ध हतियारहरू प्रयोग गरेर प्रभावकारी रूपमा जवाब दिएको छ। पाकिस्तानी सेनाले आक्रमणकारीको बारेमा आधिकारिक बयान भने जारी गरेको छैन। जयपुरमा शुक्रबार भएको ट्याङ्कर विस्फोटमा परी यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 14 जनाको मृत्यु भएको छ। यस घटनामा 30 भन्दा बढी सवारी साधन जलेका छन्। यस घटनामा घाइते 27 जनाको अझै अस्पतालमा उपचार भइरहेको छ भने 7 जना भेन्टिलेटरमा रहेका छन्। काङ्ग्रेसका नेता तथा राजस्थानका पूर्व उपमुख्यमन्त्री सचिन पाइलट शनिबार अस्पताल पुगेर घाइतेको अवस्थाबारे जानकारी लिए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिन पाइलटले भने, यो दुर्घटना एकदमै डरलाग्दो दुर्घटना रहेको थियो, जसको कारण हामी सबै दुखी छौँ। यति ठुलो दुर्घटना के कारणले भयो भन्ने अनुसन्धान होस् भन्ने म चाहन्छु। यस विषयमा निष्पक्ष र पारदर्शी छानबिन हुनुपर्छ। आगो लागेको र मानिसको ज्यान जानु हृदय विदारक रहेको छ। मानिसहरू 70% सम्म जलेका छन्। उनीहरू आइसियुमा भर्ना छन्। धेरैको ज्यान गएको छ। मलाई आशा छ कि यस्तो घटना फेरि कहिल्यै हुने छैन, उनको भनाइ रहेको छ। यो वर्षको हिउँदको दोस्रो वर्षा आउँदो सोमबार र मंगलबार हुने सम्भावना रहेको छ। भोलि सोमबार राति र मंगलबार देशका केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले देशको पश्चिम भूभागमा सोमबार दिउँसोदेखि बदली आकाशमा बादल हुने महाशाखाका मौसमविद शान्ति कणेलले बताइन्। सोमबार दिउँसोदेखि नै बादल र सोमबार राति र मंगलबार वर्षा र हिमपातको सम्भावना रहेको छ। उनका अनुसार सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षाको सम्भावना रहेको छ। यी प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। वर्षा भनेर त्यस्तो ठुलो होइन, हल्का वर्षाको सम्भावना रहेको छ। हिमपात भने हल्कादेखि मध्यमसम्मको सम्भावना रहेको छ। यी चार प्रदेशमा पनि सबै ठाउँमा पानी नपर्ने बताएकी उनले केही स्थानमा मात्र वर्षाको सम्भावना रहेको स्पष्ट पारेकी हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।